पार्टी नेपाल 5 नम्बर प्रदेशको यो एकता भेला पूर्व नेपाल कम्युनिस्ट पार्टी मशाल र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बीचको गत वैशाख 19मा भएको एकता, केन्द्रीय स्तरमा भएको एकता पश्चात यो प्रदेश सबै प्रदेशमा भइरहेको एकताको सिलसिलामा हाम्रो प्रदेश नम्बर 5 मा एकताको काम हामीले करिब करिब सकेका छौँ र सबै प्रक्रिया पुरा गर्दै गर्दा अब हामी यो एकतालाई घोषणा सभामा परिणत गर्न गइराखेका छौँ र यो घोषणा सभामा उपस्थित हुनुभएका हाम्रा आदरणीय केन्द्रीय कार्य समितिका कमरेडहरू अर्थात् प्रमुख अतिथि कमरेड राजवीर, हाम्रो कमरेड आदरणीय कमरेड प्रतीक, आदरणीय हाम्रो यस कमिटीका इन्चार्ज हाम्रो कुमुद र सल्लाहकार केन्द्रीय सल्लाहकार कमिटीका हाम्रा आदरणीय सल्लाहकार कमिटीका कमरेडहरू, सबै कमरेडहरूलाई मैले एकमुष्ट अतिथिको रूपमा हामी धेरै औपचारिकता जानुभन्दा पनि हामी सिलसिला हामी कार्यक्रममै व्यस्त छौँ, लगातार कार्यक्रम चलिराखेको छ। यो अतिथि दीर्घ अर्थात् हाम्रो मञ्चमा आएर एकमुष्ट आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। मैले अलिकति थोरै माफ गर्नुहोला, योभन्दा पहिले अलिकति मैले यो हरेक कार्यक्रमलाई व्यवस्थित र मर्यादित बनाउन निम्ति एउटा सभाध्यक्षको आवश्यकता पर्छ। यो घोषणा सभाको अध्यक्षता गरिदिनको निम्ति हाम्रो 5 नम्बर प्रदेशका सहसंयोजक कमरेड समीरलाई आजको यस घोषणा सभाको अध्यक्षता गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल 5 नम्बर प्रदेश सङ्गठन समितिको घोषणा सभा कार्यक्रममा उपस्थित हाम्रो पार्टीका केन्द्रीय कार्यालय सदस्य कमरेड, मञ्चमा आसीन सम्पूर्ण कार्यालय सदस्य सहित केन्द्रीय सल्लाहकार समितिका सदस्य कमरेडहरू, यो हलमा उपस्थित सबै कमरेडहरू र पत्रकार साथीहरू सबैमा म पार्टीको तर्फबाट क्रान्तिकारी अभिवादन पेश गर्छु। हामीले इतिहासमा निकै महत्त्वपूर्ण काम सम्पन्न गरेका छौँ। यो काम जोखिमपूर्ण पनि छ। यस्तो काम सबैले गर्न सक्दैन, यो काम क्रान्तिकारीहरूले मात्रै गर्न सक्छ। त्यसैले हामी विचारधारात्मक कार्यदिशासहित हामी एकता गर्ने र नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादको लक्ष्य पुरा गर्नको निम्ति हामी लड्ने प्रण गरेका छौँ। यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो जस्तो लाग्छ। त्यसैले हामी आज यो हलमा एकताबद्ध भएर यो अन्तिम चरणमा हामी घोषणा सभामा चाहिँ जुटेका छौँ। र खास गरी महत्त्वपूर्ण पक्ष के हो भने इतिहास जित्नेहरूको हुन्छ, लेखिन्छ। मैले बुझेको त्यो हो, इतिहास जित्नेहरूको लेखिन्छ, हार्नेहरूको इतिहास प्राय लेखिएको हुँदैन। त्यसैले नेपालका क्रान्तिकारी कम्युनिस्टहरूले आफ्नो इतिहास लेख्नको निम्ति नेपालको क्रान्तिकारी आन्दोलनलाई एउटा विश्व कम्युनिस्ट आन्दोलनको केन्द्र बनाउनको निम्ति त्यो इतिहास लेख्ने कठिन कार्यका निम्ति हामी एकताबद्ध हुन आवश्यक छ। त्यसैले हामीले त्यो 3 गर 3 नगर भन्ने जो सिद्धान्त छ, एउटा भनाइहरू छन्, त्यसलाई चाहिँ आत्मसात गर्नु जरुरी छ। मार्क्सवाद लागू गरेर संशोधनवाद होइन, एकताबद्ध हौ नफुट, खुल्ला र स्पष्ट बन, छलछाम र षड्यन्त्र नगर। यो खालको चाहिँ जो भनाइहरूलाई हामी आत्मसात गर्दै खास गरी लेनिनवादी सङ्गठनात्मक प्रणाली फलामे अनुशासनलाई हामी लागू गर्दै खास गरी पार्टीको भूमिका भनेको जालको डोरीको हुनेछ र जालको भूमिका खास गरी चाहिँ हामी जनवर्गीय सङ्गठन र स्थानीय पार्टीहरूले जालको भूमिका खेलेर जनतासँग नङ र मासुको जस्तो, दुबो र माटोको जस्तो सम्बन्ध हामी बनाएर नेपालको नयाँ जनवादी क्रान्तिलाई सम्पन्न गर्नेछौँ र सर्वहारा श्रमजीवी वर्गको मुक्तिको निम्ति हामी लड्ने प्रण गर्न चाहन्छौँ र त्यो प्रण गर्नको निम्ति हामीले आज यो कार्यक्रम आयोजना गरेका हौँ। यो कार्यक्रममा हाम्रो प्रमुख अतिथि लगायत सबै कमरेडहरूले यो विषयमा प्रश्न पार्नुहुनेछ। मैले आजको यो कार्यक्रमको निम्ति अध्यक्षता ग्रहण गर्दै कार्यक्रम सञ्चालक कमरेडलाई कार्यक्रम अगाडि बढाउन अनुरोध गर्छु। अभिवादन।
कमरेडहरू, हाम्रो यस कार्यक्रमका अध्यक्ष कमरेडको आज्ञाअनुसार म यो कार्यक्रमलाई सिलसिलाबद्ध ढङ्गले अगाडि बढाउन गइराखेको छु। अब मैले पहिले पनि भनिसकेँ, कार्यक्रम हामी मिटिङमा थियौँ योभन्दा पहिले, त्यसपछि हिजो हामी एकताकै प्रक्रियामा थियौँ, त्यो सम्पन्न गऱ्यौँ र हामीले अरू औपचारिक कार्यक्रम हामीले त्यहाँ जोडेनौँ, किनभने हामी सिलसिलाबद्ध हाम्रो त्यो सिलसिला टुटेको छैन। त्यस कारणले गर्दाखेरि अब हामी सरसर्ती अगाडि बढ्छौँ र म यहाँ केही हामीले आमन्त्रण गरेका पत्रकार मित्रहरू यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि स्वागत अभिनन्दन गर्दै र हामी सम्पूर्ण यो हलमा उपस्थित सबै कमरेडहरूलाई स्वागत गरिदिनको निम्ति हाम्रो यस 5 नम्बर प्रदेशका सहसंयोजक कमरेड कृष्ण केसी संयमलाई आएर स्वागत मन्तव्य दिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद सञ्चालक कमरेड। यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको आज हामी दुई पार्टीको एकीकरण अधिवेशन भ्याएर आज हामी यो घोषणा सभामा छौँ र यो घोषणा सभाका अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि कमरेड, पार्टीका कार्यालय सदस्य कमरेडहरू, सल्लाहकार कमरेडहरू र यो कार्यक्रममा उपस्थित कमरेड्सहरू, पत्रकार मित्रहरू सबैमा म जोसिलो क्रान्तिकारी अभिवादन टक्राउँछु, स्वीकार गर्छु। आदरणीय कमरेड्सहरू, अहिले अत्यन्तै हामी युवा त्यो ढङ्गले हाम्रो कृषि प्रधान देश, हामी कृषि पेसासित जोडिएका सम्पूर्ण जोडिएका हामी कमरेडहरू अहिले कृषि पेसाको कृषि गर्ने एउटा समय आदि इत्यादि विभिन्न प्रकारका चाहिँ समस्याहरूका कारणले त्यो सबै समस्यालाई थाती राखेर यो पार्टीले आह्वान गरेको र पार्टीले चाहिँ तपाईँको यसलाई आयोजना गरेको यो कार्यक्रममा आफ्नो बहुमूल्य समयको पनि परवाह नगरी यस कार्यक्रमलाई भव्य एवं शानदार रूपमा सम्पन्न पार्नको निमित्त उपस्थित हुनुहुने सम्पूर्ण कमरेडहरूलाई म आयोजक समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र आदरणीय कमरेड्सहरू, आज हामी एउटा ऐतिहासिक दिनमा छौँ। ऐतिहासिक एउटा खुत्किलो हामी पार गरेका छौँ र अझ हामीले गर्नुपर्ने कुराहरू धेरै धेरै एउटा चाहिँ तपाईँको सम्भावनाहरू छन्। आज विभिन्न पङ्क्तिमा एउटा क्रान्तिकारी एउटा उद्देश्य बोकेर बसेका सम्पूर्ण कमरेड्सहरूलाई यो क्रान्तिकारी एउटा आन्दोलनको यो एउटा चाहिँ मूल प्रवाहमा आयो त्यसलाई चाहिँ हामी समाहित गरेर एउटा क्रान्तिकारी उद्देश्य पुरा गर्नको निमित्त आज हामीले त्यो दायित्व पुरा गर्ने त्यो अभिभारा हाम्रो बिचमा छ र त्यो प्रशस्त सम्भावनाहरू छन्। त्यस कारणले ज्यादै आज हामी तपाईँको चाहिँ एउटा चाहिँ ठुलो एउटा चाहिँ अवसर हामीले प्राप्त गरेका छौँ। तर त्यसको साथसाथै हाम्रो अगाडि धेरै ठुला चुनौतीहरू पनि छन्, धेरै ठुला अप्ठ्याराहरू पनि छन्। त्यो अप्ठ्यारालाई पनि चिर्दै त्यो हामी हाम्रो आफ्नो चाहिँ तपाईँको त्यो अभिभारा पुरा गर्ने कुरामा, हाम्रो जिम्मेवारी दायित्व पुरा गर्ने कुरामा हामी अत्यन्तै एउटा गम्भीरतापूर्वक आफ्नो क्षेत्रमा आफ्नो जिम्मामा इमान्दारिताका साथ हामी तपाईँको लाग्नेछौँ भन्ने कुरा मैले आशा राख्दै मैले धेरै कुरा नगर्दै हाम्रो यहाँ चाहिँ तपाईँ कार्यालय सदस्य कमरेडहरू हुनुहुन्छ, हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, उहाँहरूको समयलाई मैले बढी खर्च नगर्दै आज यो कार्यक्रममा एउटा चाहिँ तपाईँको सहभागी हुनुभएकोमा यहाँहरूलाई पुनः म धन्यवाद टक्राउँदै आफ्ना दुई चार कुरा टुङ्गाउँछु। हवस् त क्रान्तिकारी अभिवादन।
धन्यवाद कमरेडलाई। अत्यन्तै छोटो र मिठो शब्दमा उहाँले सबैलाई स्वागत तथा अभिनन्दन गरेर जानुभएको छ। अब हामीसँग त्यस्तो सांस्कृतिक गीतहरू अन्य मनोरञ्जनको सामग्री हामीसँग छ। कार्यक्रमलाई अब समयको चापलाई ध्यान दिँदा अथवा समयको सदुपयोग गर्ने, समयलाई खेर जान नदिने उद्देश्यका साथ अलि छिटो छरितो ढङ्गले अगाडि बढाउन गइराखेको छु। र अब मैले हाम्रो दुई पार्टीको एकताको जुन प्रक्रिया हामीले सुसम्पन्न गरेका छौँ र यसको सन्देश लिएर हाम्रा कार्यक्षेत्रमा जनताको बिचमा जान हामी आतुर छौँ। अब अहिले यही नै भन्नुपर्ने हुन्छ र त्यस्तै प्रकारले अब हाम्रो काम, मुख्य काम नै त्यही छ। हामी एकताको सन्देश, यो खुसियाली अर्थात् यो हामीलाई जुन मनोबल बढेको छ, उत्साह बढेको छ, यो उत्साह बाँड्नको निम्ति र अरू थप जनसमुदायलाई, शोषित पीडित जनतालाई उत्साहित गर्नको निम्ति हामी अब त्यो आफ्नो कार्यक्षेत्रमा पुग्नु छ। यसको कारणले गर्दा अब यो घोषणाको वक्तव्य प्रस्तुत गरिदिनको निम्ति हाम्रो यस 5 नम्बर प्रदेशका इन्चार्ज आदरणीय कमरेड कुमुदलाई हार्दिक अनुरोध गर्दछु।
घोषणा सभाका अध्यक्ष कमरेड, प्रमुख अतिथिसहित अन्य अतिथि कमरेडहरू, सल्लाहकार कमरेडहरू र यो घोषणा सभामा सहभागी सबै आदरणीय कमरेडहरूलाई मेरो तर्फबाट र पार्टीको तर्फबाट हार्दिक अभिवादन गर्दछु। हामीले हिजोदेखि मसिनो गरी छलफल गरेर हामी पार्टी एकताको एउटा तार्किक निष्कर्षमा पुगेका छौँ र पार्टीको एकताको साथसाथै हामीले कार्य विभाजन पनि गरिसकेका छौँ र त्यसको पनि बैठकले सबै अनुमोदन गरिसकेको छ। अब हामी एकीकृत पार्टीलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने दायित्व अब हामी सबैले आफ्नो काँधमा लिएका छौँ। यो निर्मल लामाले एउटा पुस्तकमा के भन्नुभएको छ भने राजनीतिमा इमान्दार भएर जिम्मेवारी पुरा गरेर खटेर मात्रै पुग्दैन, त्यो सँगसँगै राजनीतिक कार्यदिशा के हो र त्यो कता गइराखेको छ भन्ने कुरा प्रत्येक पार्टी सदस्यले राम्रोसँग हेक्का राख्न सकेन भने उसको मेहनत पनि खेर जान्छ र उसले गरेका सबै त्याग बलिदानको कुनै अर्थ रहँदैन भन्नुभएको छ। र यो वास्तवमा सत्य कुरा हो। हामीले कहिल्यै पनि के भयो भने एउटा विश्वासमा काम गर्दै गर्दा राजनीतिक कार्यदिशा कता गइराखेको छ, त्यसले पुँजीवादको सेवा गरेको छ या सर्वहारा वर्गको सेवा गरेको छ, यो विषयमा प्रष्ट हुन नसक्ने अनि सोलो डोलो काम गर्ने भनेको छ, फहरिया छ। यो प्रकारको चाहिँ हामीले विगतमा कैयौँले यस्तो खालको चाहिँ अभ्यास गऱ्यौँ र अहिले आएर हामी सबै त्यसबाट अब सचेत भएका छौँ। राजनीतिक कार्यदिशा के हो र त्यसमा कसरी अगाडि बढ्नुपर्छ यो विषयमा अहिले हामी एकदम प्रष्ट धारणा बनाएर हामी चाहिँ अगाडि बढिराखेका छौँ। र यो एकता केही हाम्रा मत भिन्नताका साथ भएको छ र ती मत भिन्नताका विषय पनि हामीले यहाँ पटक पटक राखेका छौँ। त्यसमा हामीले खुला बहस गर्दै जान्छौँ र ती विषयमा एउटा निष्कर्षमा पुग्छौँ। अहिले हाम्रो जे बुझाइ छ त्यही बुझाइ अन्तिम निष्कर्षमा सही हो कि होइन, जे बुझाइ छ त्यही नै सही हो भन्ने यो कुरा मिल्दैन। परिस्थिति बदलिँदै जान्छ, कैयौँ चिजले चाहिँ हाम्रा अहिलेसम्मका बुझाइलाई गलत साबित गरिदिन्छ र त्यसपछि बदलिएको परिस्थितिमा नयाँ सन्दर्भमा नयाँ परिस्थितिलाई बुझ्न सकिएन भने हामी क्रान्तिकारी हुन सक्दैनौँ र हामीले कम्युनिस्ट पार्टी चलाउन पनि सक्दैनौँ। त्यसले गर्दाखेरि यिनलाई पनि हामीले नयाँ सन्दर्भमा नयाँ तर्कका साथ अध्ययन, विश्लेषण, अध्ययन सबै गर्दै हामी अगाडि जान्छौँ। अर्को कुरा हामीले आफ्नो कार्यदिशा स्पष्ट गरेका छौँ। त्यो विषयमा हिजो कामरेड राजवीरले धेरै खुलस्त रूपमा प्रष्ट हुने गरी चाहिँ बताइसक्नु भएको छ र त्यो साथीहरू सबैलाई त्यही थाहा नै छ। हामी त्यही कार्यदिशालाई हामीले अवलम्बन गरेर जान्छौँ। हामीले अहिले तत्कालको सङ्घर्ष हाम्रो जनसङ्घर्ष प्रधान हो। यसलाई विकास गरेपछि हामीले चाहिँ प्रतिरोध सङ्घर्षमा यसलाई चाहिँ रूपान्तरण गर्छौँ र प्रतिरोध सङ्घर्षको विकास गर्दै हामी चाहिँ सशस्त्र जनविद्रोहको माध्यमबाट हामी चाहिँ सत्ता कब्जा गर्ने चाहिँ राजनीतिलाई अगाडि बढाउँछौँ। यो कार्यदिशामा हाम्रो पूर्ण रूपले सहमति छ। त्यो सहमति भएकै कारणले हाम्रो पार्टी एकता भएको छ। त्यसपछि हाम्रा केही मतभिन्नताहरू पनि छन् कतिपय विषयहरूमा, तर ती चाहिँ हाम्रा मतभिन्नताहरू पनि छलफल गरेर एउटा निष्कर्षमा पुग्न सकिन्छ र त्यो पुग्न पनि पर्दछ। तर कम्युनिस्ट पार्टीलाई मतभेद बिनाको पार्टी, एकमनावादी पार्टी, एउटै सोचाइको पार्टी, लक्ष्यमा एउटै सोचाइ हो, तर त्यो लक्ष्यमा जाने विषयमा हाम्रा कार्यान्वित नीति प्रस्तावहरूमा हाम्रा कैयौँ विषयमा चाहिँ छलफल हुन सक्दछ। त्यो छलफल गर्दै अनि त्यसबाट निष्कर्ष निकाल्दै अगाडि बढ्ने हो र मतभेदबाट डराउने, मतभेदबाट पछाडि हट्ने, मतभेद हुँदा बित्तिकै पार्टी सकियो भन्ने र मतभेद भइसकेपछि फरक मतलाई चाहिँ निषेध गर्ने, त्यसलाई चाहिँ कुनै स्थानै नदिने, छलफलै नगर्ने, यो कम्युनिस्ट पार्टीभित्र हुनु हुँदैन। र नेपालमा यही कारणले कम्युनिस्ट पार्टीहरू छेदविच्छेद भए र अहिलेसम्म एउटा वर्ग, एउटा सम्भ्रान्त वर्गका मान्छेहरूबाट पार्टीको नेतृत्व र उनीहरूले आफू खुसी आफ्नो एउटा चाहिँ पेवा जस्तो, एउटा आफ्नो चाहिँ व्यक्तिगत एउटा प्राइभेट लिमिटेड जस्तो, एउटा कम्पनी जस्तो पार्टीलाई ठानेर त्यही रूपमा पार्टी घुमाउँदै घुमाउँदै जाँदा आज यत्रो भनौँ न कम्युनिस्ट पार्टीको स्थापना भएको 75 वर्षपछि आज यो स्थिति भयो। त्यसैले अहिले हामी सबै पार्टीभित्र छरिएर रहेका इमान्दार क्रान्तिकारीहरूलाई हाम्रो कार्यदिशासित सहमत गराउँदै, राजनीतिमा प्रश्न पार्दै उनीहरूलाई पनि हामी सामेल गर्दै एउटा एकीकृत कम्युनिस्ट पार्टीको निर्माण र त्यसलाई ध्रुवीकरण र त्यसलाई एकीकरण गर्दै अगाडि बढ्ने चाहिँ प्रणका साथ हामी यो चाहिँ स्थितिमा आइसकेका छौँ।
भेट गर्नु है। हामी पहिल्यैबाट जोइन थियौँ, मेरो आइडी बिग्रियो कि।
र हामी आफ्नो चाहिँ नीतिमा, हाम्रो कार्यक्रममा, हाम्रा निर्णयहरूमा हामी प्रतिबद्ध छौँ र त्यसअनुसार हामी अगाडि बढ्छौँ। यो अगाडि बढ्नको निम्ति सबै पार्टी सदस्य साथीहरूको समान दायित्व रहन्छ। हामी पार्टी सदस्य हौँ। पार्टीको चाहिँ महासचिव होस्, अध्यक्ष होस्, साधारण तल्लो कमिटीको चाहिँ एउटा पार्टी सदस्य मात्रै होस्, पार्टीभित्रको हैसियत एउटै हो। हामी समान हो, हामी बराबर हो। पार्टीभित्र कोही ठुलो र कोही सानो हुँदैन। यही ठुलो र सानोको विभेद मेट्नको निम्ति कम्युनिस्ट पार्टीको निर्माण भएको। हाम्रो चाहिँ फरक कहाँ हो भन्दा कामको जिम्मेवारीमा फरक हो। कसैले माथिल्लो तहबाट जिम्मेवारी पुरा गर्न सकिन्छ, कसैले तल बसेर जिम्मेवारी पुरा गर्न सकिन्छ। तर एउटा सेल कमिटीमा काम गर्ने साथीलाई पनि उसले आफ्नो क्षमताको राम्रो विकास गर्यो भने उसलाई महामन्त्री हुने अधिकार छ, पार्टीको महासचिव बन्ने अधिकार रहन्छ। त्यसैले यो कुनै एउटा चाहिँ मतलब त्यस्तो एउटा सम्भ्रान्त वर्गले मात्रै नेतृत्व गर्ने भन्ने हुँदैन। त्यो नेतृत्व गर्नको निम्ति म नेता हुन पर्यो भनेर रहर गरेर पुग्दैन। आफ्नो योग्यता र क्षमतामा विकास गर्ने, हामी जति धेरै विकास गरेर जान सक्छौँ, जति भिन्न सक्छौँ, त्यही आधारमा हामीले आफ्नो व्यक्तिगत विकास पनि गर्छौँ र त्यसले पार्टीलाई पनि अगाडि बढाउँछौँ। र यो कुरा चाहिँ यहाँसँग राख्दै हाम्रो पार्टी एकताको प्रक्रिया 5 नम्बर प्रदेश लुम्बिनी प्रदेशको एकता प्रक्रिया पुरा भएको र त्यसलाई चाहिँ आज यो घोषणा सभा मार्फत सार्वजनिक गर्ने हाम्रो निर्णय भएकोले हामी यसलाई एकता प्रक्रिया पुरा भएको कुरा चाहिँ सार्वजनिक गर्दछौँ। र यसमा वक्तव्य तयार भएको छ, तर के भयो भने त्यसलाई टाइप गर्ने, मिलाउने यो सबै काम त्यसपछि त्यसलाई अरू थप मिलाएर फेरि टाइप गरेर आजै प्रत्येक प्रेसलाई, पत्र पत्रिकाहरूलाई हामी चाहिँ आजै पठाउँछौँ। र यो गर्नको निम्ति त्यो तयारी गरेको चाहिँ जुन वक्तव्य छ त्यसलाई यहाँ आएर वाचन गरिदिन मैले कामरेड शशिधर भण्डारीलाई चाहिँ अनुरोध गर्दछु।
घोषणा सभाका अध्यक्ष कमरेड, प्रमुख अतिथि, अतिथि कमरेड र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण क्रान्तिकारी साथीहरू, यो मलाई यो खेसरा कोर्ने जिम्मा थियो साथीहरूले, यता देखाएर फाइनल गरौँला भनेको समय। आज विश्वमा भूमिनीकृत पुँजीवादको शोषण दमन अत्यन्त तीव्र बनेको छ। विश्वका खरबौँ जनता नव उदारवादी अर्थनीतिमा आधारित पुँजीवादले दलाल क्रोनी आधारित पुँजीवादले दलाल क्रोनी कर्पोरेट पुँजीवादी अस्त्रहरू मार्फत विश्वका श्रमजीवी जनतालाई आफ्नो डरलाग्दो शोषण दमन र अत्याचारको जाँतोमुनि राखिरहेको छ। पुँजीवाद विश्वव्यापी रूपमा सङ्कटग्रस्त बन्दै गएको छ। पुँजीवादी शिविरभित्र नै नवउदारवादका विरुद्ध ठुला ठुला विरोध र प्रदर्शनहरू भइरहेका छन्। भूमण्डलीकृत पुँजीवादभित्र कैयन वर्णसङ्कर विचारधाराहरू पैदा भइरहेका छन्, तर पुँजीवादको विकल्प पुँजीवाद कदापि हुन सक्दैन। यो नै वैज्ञानिक सच्चाइ हो। इतिहासले साबित गरिसकेको छ कि इतिहासले साबित गरिसकेको सच्चाइ पनि हो। इतिहासले साबित गरी आज पुँजीवादको विकल्प वैज्ञानिक समाजवाद मात्र हुन सक्दछ। तर आज अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले धक्का खाएको एउटा कठिन अवस्था सिर्जना भएको र भावी समाजवादी क्रान्तिका लागि मात्रात्मक रूपमा काम भइरहेको अवस्थाबाट विश्व कम्युनिस्ट आन्दोलन गुज्रिरहेको छ। त्यसकारण समाजवादी क्रान्तिका लागि वस्तुगत अवस्था अनुकूल भए तापनि आत्मगत अवस्था प्रतिकूल देखिन्छ, किनभने आजको विश्व क्रान्तिकारी कम्युनिस्ट आन्दोलन कमजोर र रक्षात्मक अवस्थामा रहेको छ। त्यसमा पनि नेपाल र विश्व कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी संसदवादको वर्चस्व रहँदै आएको छ। यस्तो अवस्थामा भूमण्डलीकृत पुँजीवाद, साम्राज्यवाद र विस्तारवादका विरुद्ध सङ्घर्ष गरेर नेपालमा नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गर्दै।
मुलुकलाई वैज्ञानिक समाजवादी व्यवस्थाको दिशामा अगाडि बढाउने अभिभारा इतिहासले नेपालका क्रान्तिकारीहरूको काँधमा सुम्पेको छ, जुन अभिभारा क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको एकता र सबै प्रतिक्रियावादी संशोधनवादहरूको विरुद्धको सङ्घर्षको अभावमा पुरा हुन सकिन्न। नेपाल हजारौं क्रान्तिकारी वीर वीराङ्गनाहरूको बलिदान, त्याग, तपस्या र समर्पणले भरिएको देश हो। नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार दक्षिणपन्थी संशोधनवादी भड्कामा फसेको छ। यस्तो अवस्थामा क्रान्तिकारी कम्युनिस्ट पार्टीको एकता आजको ऐतिहासिक आवश्यकता र युगीन कार्यभार बन्न गएको छ। यस्तो समयमा बन्न गएको छ। यस्तो समयको पदचाप अनुरूप आज क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी मसालको 5 नम्बर प्रदेश स्तरमा पार्टी एकताको घोषणा भएको कुरा सुनाउन पाउँदा हामीलाई अत्यन्त हर्ष लागेको छ। नवगठित क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अगाडि नेपाली कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी दिशामा अगाडि बढाउने तथा नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गर्दै वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्ने महान र ऐतिहासिक जिम्मेवारी छ। यो जिम्मेवारी पुरा गर्ने प्रश्नमा हाम्रो अगाडि धेरै चुनौती र असीम सम्भावनाहरू छन्। हामीले मैत्रीपूर्ण छलफल, विमर्श, क्रिया र अन्तर्क्रियालाई घनीभूत बनाउँदै सही र सकारात्मक तार्किक निष्कर्षमा पुग्न आवश्यक छ। त्यसका लागि अध्ययन, चिन्तन, विचार निर्माणका साथै निर्माणको क्षेत्रमा धेरै मेहनतको आवश्यकता छ। कम्युनिस्ट आन्दोलन एउटा युग परिवर्तन गर्ने महान आन्दोलन हो। त्यो आन्दोलनलाई ठिक दिशामा अगाडि बढाउन क्रान्तिकारी कम्युनिस्ट पार्टी क्रान्तिकारी अनुशासित र जिम्मेवार नेता कार्यकर्ताको आवश्यकता पर्छ। त्यो आवश्यकतालाई पुरा गर्दै क्रान्तिकारी कम्युनिस्ट पार्टी आफ्नो लक्ष्यमा अगाडि बढ्नेछ। यो एकता विश्व र नेपालका प्रतिक्रियावादी र जनविरोधी शक्तिका विरुद्धको सकारात्मक विकल्पसहितको एकता भएकोले विचार र लक्ष्यलाई केन्द्रमा राखी पार्टी एकतालाई बलियो बनाउन सबै पार्टी सदस्य, जिम्मेवार कार्यकर्ता, नेता साथीहरू, नेतृत्व सबैले यो आन्दोलन अगाडि बढाउन हामी प्रतिबद्ध हुन जरुरी छ र इतिहासले सुम्पेको यो जिम्मेवारी हामीले पुरा गर्ने प्रण गरौँ। धन्यवाद। यसलाई हामीले थप परिमार्जन गरेर।
उहाँसँगै बसेर त्यसलाई अन्तिम रूप दिन्छु। धन्यवाद।
हामीले त्यो घोषणा वक्तव्य जो एकताको घोषणा वक्तव्य हामीले अध्ययन गऱ्यौँ। हाम्रो वाचन गरी सुनाउने कमरेडलाई धन्यवाद छ। र साँच्चीकै अब हाम्रो यो समाज पहिले वर्गविहीन थियो, दासयुगदेखि अहिले आएर यो नव उदारवादी अर्थात् यो भूमूल्यकृत साम्राज्यवादी अथवा जुन पुँजीवादको जो समयमा हामी बाँचिरहेका छौँ र अब हामी वर्गविहीन समाज बनाउने, वर्ग शोषित वर्ग विभाजित समाजलाई फेरि वर्गरहित समाज बनाउने, समुन्नत बनाउने सिलसिलामा लागेका छौँ। यसको निम्ति कार्यदिशा चाहिन्छ, हाम्रो लक्ष्य चाहिन्छ, कहाँ पुग्ने हुन्छ भने यो लक्ष्यलाई हामी त्यो कुन लक्ष्य जानेछौँ भनेर त्यो बाटो देखाउने काम हाम्रो यो घोषणा वक्तव्यले गरेको छ भन्ने लागेको छ। र अब हामी यो घोषणा कार्यक्रममा हामीलाई यो एकीकृत भएको सिङ्गो पार्टीलाई दुई पार्टीबाट एउटा पार्टीबाट एकीकृत पार्टीलाई नेपाल कम्युनिस्ट पार्टीको यो 5 नम्बर प्रदेशबाट यो अधिवेशनले अनुमोदन गरिनुभएका हाम्रो सम्पूर्ण प्रदेश नम्बर 5 का कमरेडहरूलाई बधाई अथवा सल्लाह सुझाव साथसाथै मार्गनिर्देशन प्रशिक्षण गरिदिनको निम्ति आफ्ना केही कुरा राखिदिनको निम्ति म हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल केन्द्रीय सल्लाहकार समितिका सदस्य र हाम्रो थुप्रै अनुभवको सँगाल्नुभएका हाम्रा अग्रज कमरेड सल्लाहकार कमरेड पीताम्बर आचार्यलाई आफ्ना सारगर्भित भनाइसहित आफ्नो मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस घोषणा सभाका सञ्चालक कमरेड, साथै यस घोषणा सभाको अध्यक्षता गर्नुभएका अध्यक्ष कमरेड र हाम्रो यो एकता अधिवेशन अथवा बैठकको गरिमा बढाइदिएर पार्टीका केन्द्रीय निर्णयहरूलाई हाम्रो 5 नम्बर प्रदेशमा कसरी लैजाने भन्ने कुराको निर्देशन दिन आउनुभएका केन्द्रीय कार्यालयका कमरेडहरू, केन्द्रीय समितिका कमरेडहरू र सहयोद्धा सल्लाहकार कमरेडहरू, यहाँ प्रदेश स्तरीय कमरेडहरू र सम्पूर्ण कमरेडहरूमा सर्वप्रथम स्वीकार क्रान्तिकारी अभिवादन। कमरेडहरू, हामी नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा हामी अलि ढिलो बुझ्ने रहेछौँ भन्ने अनुभूति मैले गरेको चाहिँ छु। किनभनेपछि 2006 सालमा कम्युनिस्ट पार्टीको जन्म भयो। पहिलो महाधिवेशन, दोस्रो महाधिवेशन जाँदाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई सिद्धाउने, केशरजङ रायमाझीको नेतृत्वमा सिद्धाउने योजना भयो, तर पनि पार्टी चाहिँ सिद्धिएन। 17 सालमा ऐतिहासिक दरबन्दा सम्मेलन भनेर हाम्रो कम्युनिस्ट पार्टीको इतिहासमा भन्ने गरिन्छ। ठुला ठुला बहसहरू भए, विभिन्न चाहिँ विचारहरू चाहिँ आएर अलग अलग भएर पनि चाहिँ गए, तर क्रान्तिकारीहरू आखिरीमा जोडिने क्रममा चाहिँ हामी न्युक्लियसमा आइपुग्यौँ। न्युक्लियसबाट चौथो महाधिवेशन गऱ्यौँ। मैले थोरै इतिहासलाई चाहिँ दोहोऱ्याउन खोजेँ। चौथो महाधिवेशन गऱ्यौँ, हामी अगाडि बढ्यौँ र 41 सालमा जाँदा नजाँदै हामी पाँचौँ महाधिवेशन गरेर सम्पन्न गरिसकेपछि हामी यही हलमा आज जुन जुन साथी संशोधनवादीहरू, केशरजङको लाइनहरू, मनमोहन अधिकारीका लाइनहरू, ऊ अलग्गै चाहिँ धार लिएर चाहिँ अहिलेसम्म पनि अगाडि बढिरहेको छ। त्यो एमाले बनिसकेको छ, के बनिसकेको छ, त्यसलाई मैले चाहिँ अहिले यहाँ भन्न खोजिनँ। हामी अहिलेसम्म चौथो महाधिवेशनबाट पछाडि आएका चाहिँ साथीहरू कोहीले हामीले 46 सालमा बुझ्यौँ र हामी एकतामा आयौँ, कोहीले हामीले 56 सालमा बुझ्यौँ र एकतामा आयौँ, कोहीले हामीले चाहिँ फेरि बिचमा बुझेर फेरि एकतामा आयौँ र गर्दा गर्दै अहिले हामी 42 सालमा फुटेका साथीहरू चाहिँ 82 सालमा आएर अहिले एकतामा फेरि गाँसिन पुगेका चाहिँ छौँ र हामीले भन्ने गरेका छौँ हामी रूपान्तरित हुनुपर्छ, क्रान्तिकारी हुनुपर्छ। तर त्यो चिज मैले अनुभव र अनुभूति गरे अनुसार हाम्रो नेपालको कम्युनिस्ट पार्टीमा सबै चिज भएका छन्। हो, क्रान्तिकारी कम्युनिस्ट पार्टीमा त्याग, तपस्या, बलिदान सबै चिज हुनुपर्छ। कठिनभन्दा कठिन काममा मैले गर्नुपर्छ। पार्टीको निर्णयलाई, बहुमतको निर्णयलाई मान्नुपर्छ, अल्पमतको निर्णयलाई सम्मान गर्नुपर्छ र पार्टीले दिएको जिम्मेवारीलाई इमान्दारितापूर्वक लागू गर्नुपर्छ। यी हामी भन्दै पनि चाहिँ गयौँ र व्यवहारमा उतार्दै पनि गयौँ। त्यागले मात्रै चाहिँ तपाईँ चाहिँ पनि हुँदो रहेछ, बलिदानले मात्रै पनि चाहिँ हुँदो रहेछ। तर चाहिँ हामी सधैँभरि हामीले के बुझ्यौँ भने हामी जन्मने बेलामा चाहिँ मार्क्सवादका आधारभूत सिद्धान्तहरू लागू गर्ने, सर्वहारा अधिनायकत्व चाहिँ लागू गर्न अथवा त्यसको राज्य सत्ता स्थापित गर्नको लागि हामी लड्नुपर्छ भन्ने क्रान्तिकारी भएर चाहिँ जन्म्यौँ। तर जब जन्मेर सङ्गठित भएर अगाडि जाने क्रममा एउटै पार्टीका भए पनि हामी के गर्यौँ भने नेपालको कम्युनिस्ट पार्टीमा त्यो हामीले आत्मसात गर्नुपर्छ। मैले यो बढी भने के भने यो मेरो व्यक्तिगत चाहिँ तपाईँको चाहिँ विचार हो। हामी व्यक्तिलाई मात्रै धुरी बनाएर फल्नु पार्टीको फल्नु नेता चाहिँ भए पर मात्रै क्रान्ति हुन्छ, अरू भएर चाहिँ हुन्न भन्ने पनि यो अवस्थासम्म हामी आइपुग्यौँ। किनभने म दुःखको साथ भन्छु, हामी 7 दिनसम्म पाँचौँ महाधिवेशनमा चाहिँ बहस गऱ्यौँ। हामी एउटै जिल्लाबाट अहिले चाहिँ मसालको जो नेतृत्व गरेर आउनुहोस् सन्तबहादुरजी र म पाँचौँ महाधिवेशनका एउटै अर्घाखाँची जिल्लाका प्रतिनिधि थियौँ पार्टीका। हामी त्यहाँबाट चाहिँ गऱ्यौँ। मोहन विक्रम नभइकन देशमा क्रान्ति हुन्न भनेर उहाँ चाहिँ 42 सालमा फुट्नु भएको हो। हामी होइन, सङ्घर्षले नेता जन्माउँछ, नेताले सङ्घर्ष उ गर्न भन्ने कुराले चाहिँ हामी अगाडि पनि बढ्यौँ। तर हामी बिचमा विभिन्न आरोह अवरोहबाट चाहिँ अगाडि बढ्यौँ। त्यसलाई चाहिँ कोही कोही चाहिँ तपाईँको बल्फरको सिद्धान्तलाई चाहिँ मान्नुपर्छ भन्ने हाम्रो आधारभूत सिद्धान्त हो। बल्फरका सिद्धान्त हुने बेलामा पनि नकारको नकारमा लग्यौँ त्यसलाई चाहिँ हामी चाहिँ। तर चाहिँ फेरि जे भए पनि अहिले 21औं शताब्दीको कम्युनिस्ट पार्टीको इतिहासमा फेरि हामी ढिलै भए पनि फेरि एकता गरेर नेपालको क्रान्तिलाई क्रान्तिकारी हौँ भनेर हिजो हतियार उठाएर 10 वर्ष जनयुद्ध गरेर जो आत्मसमर्पण गरेर साम्राज्यवाद र प्रतिक्रियावाद र विस्तारवादको उसमा आत्मसमर्पण गरेर गइसकेकाहरूको पनि हामी फेरि त्यही विद्रोह गरेर चाहिँ हामी फेरि अगाडि मूल धार चाहिँ अगाडि आइरहेका चाहिँ छौँ। यो अवस्थामा पनि हामी सबै साथीहरू फेरि रूपान्तरित भएर आज एकताको सन्देश दिनुपर्छ है भनेर विभिन्न चाहिँ पार्टीभित्र रहेका क्रान्तिकारीहरूको फेरि अहिले एकता भइरहेको चाहिँ छ। मलाई चाहिँ साह्रै गर्व लागेको चाहिँ छ। तर यो एकतालाई चाहिँ तपाईँको चाहिँ हामी यहीँ अहिले पनि देखिराखेका छु, मैले चाहिँ ती सिम्टमहरू देखिराखेको छु। फल्नु फल्नु मान्छेलाई राख्नुपर्छ, फल्नु जाउँ, पार्टीले दिएका जिम्मेवारीलाई लागू गरौँ। लागू गर्दाखेरि कुन कुन साथीले पार्टीका निर्णयहरूलाई चाहिँ एकदम चाहिँ तपाईँ चाहिँ लागू गर्छ त्यसलाई नेतृत्वमा लैजाउँ। जो साथीले चाहिँ लागू गर्न चाहिँ सक्दैन निर्ममपूर्वक चाहिँ तपाईँ जाउँ। अहिले हाम्रो यही एकता पछि पनि म हुन त आफ्नो व्यक्तिगत कामले लगभग चाहिँ 40-45 वर्षको चाहिँ मेरो पार्टी इतिहासमा म अहिले चाहिँ तपाईँ चाहिँ केन्द्रीय कमिटीबाट मैले पार्टीमा काम गर्न सक्दैन, मैले समय दिन सक्दैन, मैले बिदा लिन्छु भनेर म बिदा लिएको मान्छेहरू सल्लाहकारमा चाहिँ छु। अहिले पनि जनयुद्धका धमधकी भएका चाहिँ तपाईँ चाहिँ खबरहरू हाम्रो यही पार्टीभित्र चाहिँ आएका छन्। काठमाडौँका दुईटा दुईटा मुद्दा मसँग आएका चाहिँ छन्। तर ती मसँग आएका मुद्दाहरू कस्ता छन् भन्नुहुन्छ भने त्यो सबै।